उपस्थित हुनुभएका प्रेस युनियनका साथीहरू, पत्रकार महासङ्घका साथीहरू, आज तपाईँहरूका माझ धेरै कुरा नराखेर चार पाँचवटा कुरा मात्रै राख्न चाहन्छु। सबभन्दा पहिले हामीले सम्बन्धका कुराहरू गरेका छौँ। सम्बन्ध कस्तो हुनुपर्छ, सम्बन्ध कस्तो बनाउने भन्ने कुरा चाहिँ दुवैतर्फले गृह कार्य गर्नुपर्ने कुराहरू हुन्। हामीले कहिले कहिले के खोज्छौँ भने सम्बन्ध भनेको के हो भन्यो भने हामीले अहिले पार्टी सम्बन्धको सम्बन्ध कहिले कहिले अथवा नेतासँगको सम्बन्ध कहिले कहिले, हिजो मात्रै मैले संसदमा भनेका थिएँ, हामीले आफ्नो बाटो बन्यो भने ओहो के अरे मुख्यमन्त्रीले राम्रो गर्यो भन्यो, आफ्नो घरको बाटो नजिकको बाटो बनेन भने केही गरेन है प्रदेश सरकारले, दिल्ली चौधरीले केही पनि गरेन भन्ने नहुन्छ। पहिले हामीले के गर्ने भन्ने कुराहरू हामी आफै के अरे हुनुपर्छ। भर्खर तपाईँले एउटा मलाई के अरे ग्रामीण क्षेत्रमा बस्ने खास गरेर तल्लो मिडियाहरूले हामीलाई एकदम गाह्रो भयो, हामी सर्भाइभल हुनुपर्छ भनेर, तर सर्भाइभल कसरी हुने भन्ने सोच चाहिँ त्यो कुराहरू आउनुपर्छ। अहिले म हिजो पाल्पामा थिएँ, पाल्पामा गइसकेपछि पाल्पाको यहाँ प्रेस युनियनको साथी पनि हुनुहुन्छ, पाल्पामा गइसकेपछि मलाई दुईवटा कुरा अचम्म लाग्यो। एउटा कुरा करुवा जम्मा दुईवटा घरले गर्दो रहेछ, त्यो जति करुवा बन्छ त्यो करुवा चाहिँ सबै बाहिरबाट आउँदो रहेछ। तर पत्रकार साथीहरूले त्यो देख्नुहुन्न, त्यो करुवा बाहिरबाट आयो त्यसलाई कसरी गर्ने त्यसको रिसर्च गरिदिनुहोस्। त्यहाँ के हुनसक्छ। सुन्तला, अहिले सुन्तलाको धेरै कुराहरू भइरहेछ, तर सुन्तलामा हामीले युवाहरूलाई निर्भर बनाउन सक्छौँ कि सक्दैनौँ? त्यस्तो खोज पत्रकारिताहरू गरिदिनुहोस्, टिम बनाइदिनुहोस्, त्यस्तो तालिम दिइदिनुहोस्, त्यसको लागि प्रदेश सरकार पैसा दिन तयार छ। तपाईँहरूले त्यस्तै तपाईँले त्यहाँ गएँ, मैले ढाकाको कुरा गरेँ, ढाका अहिले पहिले पहिले ढाका ती बन्थ्यो, धागोहरू ती बन्थ्यो, अहिले ढाकाका सबै कपडाहरू भारतबाट र के अरे बङ्गलादेशबाट आउने गरेका छन्। त्यसलाई ढाकामा हामी युवाहरूलाई तालिम दिन सक्छौँ कि सक्दैनौँ? कति कमाउन बनाउन सक्छौँ कि सक्दैनौँ? त्यसको लागत र खर्च ठिक छ कि छैन? जस्तै गुल्मी गयो भने कफीमा के गर्न सकिन्छ, कफीलाई कसरी अगाडि बढाउन सकिन्छ? अकबरे खुर्सानीका कुराहरू आइरहेछन्, बाँदर आतङ्क आतङ्क लेख्छौँ, तर त्यसबाट किसानहरूलाई के के कुराहरू दियौँ भने सुरक्षित हुन्छ, त्यस्तो रिसर्च टिम बनाइदिनुहोस् तपाईँहरूले। त्यस्तै तपाईँले के अरे अरू जिल्लाहरूमा पनि बाँकेका साथीहरू कहाँ गयो भने बाँकेमा के हुनसक्छ, त्यहाँको हामीले धेरै भैँसी पाल्ने क्षेत्रहरू छन्। अस्ति म एउटा डेरीको अवलोकन गर्न गएको थिएँ, 3 महिनासम्म किसानहरूले दुधको पैसा पाउँदैनन्। तर दुधको पैसा पाउनको लागि अल्टरनेटिभ त्यसलाई हामीले त्यसका राबडीलाई कसरी ब्रान्डिङ गर्न सक्छौँ, त्यसको लागत कसरी हुन सक्छ, त्यसलाई कसरी प्याकेजिङ गर्न सक्छौँ, त्यस्तो खालको रिसर्च टिमहरू प्रेस युनियनले बनायो भने सम्बन्ध सधैँ त्यसको लागि तपाईँहरूले कहीँ जानु पर्दैन। प्रदेशसँग पैसा छ, त्यसको रिसर्चको पैसा लिएर जानुहोस्, त्यो पेसालाई सुरक्षित गर्नुहोस्। तपाईँले धेरै कुराहरू हामीले अहिले ब्रान्डिङका कुरा गर्दैछौँ। हामीले तपाईँहरूले पत्रकार साथीहरूको हातमा धेरै कुराहरू छ। मलाई त बनाएकै पत्रकारिताले हो। मलाई बनाउने एकजना शिवजी यहीँ हुनुहुन्छ, अर्को साथी कहिले कहिले उहाँ दुईवटा चुनाव लड्नुहुन्छ, हामी पनि दुविधामा हुन्छौँ कसलाई सपोर्ट गर्ने भनेर। तर यहाँहरूको बानी के रहेछ भने पहिले एउटाले लिने पछि मैले लिने भन्ने भावना पहिले, त्यही भएर पहिले बद्रीजी भयो पछि उहाँ आउनुभयो जस्तो मलाई लाग्छ। त्यही हुनाले हामीले तपाईँहरूसँग गर्नुपर्ने कामहरू थुप्रै छन्, तपाईँहरूसँग लाग्नुपर्ने कामहरू थुप्रै छन्। संस्थागत कुरा गर्नुभएको छ, अघि उद्घोषक साथीले पनि भन्नुभयो, अघि हामीले जुन नियमावली भनेका छौँ हामी सुदीपजीसँग सहकार्यमै त्यो कामहरू गरेका छौँ र हामीले केही दिन पर्खेका छौँ, टाइमहरू पर्खेका छौँ, त्यसको रजिस्ट्रारदेखि त्यसलाई कसरी गर्ने भनेर हामी कार्यविधिहरू तयार गरेका छौँ। हामी अरू जस्तो हामी होइनौँ, हामी अलिक फरक छौँ। फरक केमा छौँ भने हामीले गर्ने कामहरू अरूलाई पनि सकेसम्म प्रजातन्त्रले सबैलाई डोर्याएर लैजान्छ, प्रजातन्त्रले सबैलाई अगाडि बढाउँछ भन्ने कुरा राख्नुभयो। अघि शिवजीले अरूलाई डोर्याएर के अरे प्रेस चौतारीलाई अरू अरू त पछि आयो भन्नुभएको थियो, पछि भन्दा पनि अब हामीले डोर्याउँदैछौँ भन्ने बाटोहरू देखाउन पर्ने जरुरी छ। किनभने जतिवटा आन्दोलन भएको छ, कमैया आन्दोलन प्रेसले गर्दा नै नेपालमा सक्सेस भयो, नत्र त्यो धेरै मुक्त कमैयाहरू अहिले पनि मुक्त हुने थिएन। त्यो हुनाले तपाईँहरूको हात धेरै हुन्छ। अहिले हामी स्वर्गद्वारीमा छौँ, उहाँले भन्नुभयो पहिले आएपछि यो बाटो बन्यो। अहिले पनि प्रदेश सरकारले तलको धर्मशालालाई हामीले झन्डै झन्डै 3.5 करोड बनाएका छौँ, अर्को 4 करोड अहिले मैले राखेको छु। माथिकोलाई यहाँ पर्याप्त पैसाको छौँ र हामीले अहिले गृह कार्य गर्दैछौँ। पहिलेको के अरे हामीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउन तयार हुनुहुन्थ्यो, त्यो बेला हेलिप्याडको सुरक्षा भएन भनेर अहिले भर्खर मैले हाम्रो नेपाल आर्मी र यहाँको साथीहरूसँग छलफल गरेर 3वटा हेलिप्याड बनाएर सकेसम्म यही वर्ष डिसेम्बरभित्र नरेन्द्र मोदीलाई यहाँ ल्याउने कार्यक्रम हामी तय गर्दैछौँ। त्यो हुनाले तपाईँहरूले गर्ने प्रचार प्रसार दुईटा खालका प्रचार प्रसारहरू तपाईँहरूबाट हामी चाहन्छौँ। एउटा खोज पत्रकारिता, तल बस्नुहोस्, खोज्नुहोस्, त्यसको लागि टिम बनाउनुहोस्, हामी गरिरहेका छौँ। दोस्रो तपाईँहरूसँग सहकार्य तालिमको कुरा गर्नुभएको छ, तपाईँहरूले तालिमको लागि मैले पर्याप्त पैसा छुट्याउने तपाईँहरूलाई वचनबद्धता प्रकट गर्न चाहन्छु, अगाडि बढाउनु। तर त्यो तालिममा कसैलाई साँझ बस्ने यसो पत्रकारिता म त यसलाई सिक्याउँछु भन्ने टाइप पत्रकारिता होइन। अब मैले यो देश बनाउँछु, युवाहरूलाई 25 देखि 30 हजार कसरी कमाउने बनाउने कुराहरूको खोज पत्ता लगाउँछु, रोजगारको पत्ता लगाउँछु, गन्तव्यको पत्ता लगाउँछु भन्ने कुराहरू हामीले गराउँछौँ। कहिले कहिले ठाउँको ब्रान्डिङ गर्नुपर्ने हुन्छ। ठाउँको ब्रान्डिङ 10 जना आएर ब्रान्डिङ हुन सक्दैन, तर तपाईँहरूको एउटा लेखले ब्रान्डिङ हुन सक्छ। हामीले अहिले लोरिएट लिडरको अहिले तपाईँले पहिले संसारभरिको हामीले नोबेल पिस विजेताहरूलाई लुम्बिनीमा ल्याउने कार्यक्रमहरू गर्दैछौँ। त्यसले त्यो तिनीहरू कमसेकम 10 जना नोबेल पिस विजेताहरू अहिले लुम्बिनीमा फेब्रुअरीको 20, 21, 22 हामी लुम्बिनी आउँदै हुनुहुन्छ। उहाँहरूलाई पाल्पा लैजाने, उहाँहरूलाई स्वर्गद्वारी ल्याउने र उहाँहरूलाई बर्दिया लैजाने, उहाँहरूलाई हिल स्टेसनका जिल्लाहरूमा लैजाने, त्यहाँका रैथाने खाना खुवाउने र केही कुराहरू हामीले हात्ती चढाउने, स्वर्गद्वारीमा ल्याएर पूजा गर्ने र संयुक्त रूपमा हामीले जोर्डनको प्रिन्सहरू आउँदै हुनुहुन्छ, चाहे त्यो सबै धर्मले बुद्धलाई मान्छन् भन्ने कुराहरू देखाउनको लागि र यो ठाउँ बनाउनको लागि हामी अग्रसर छौँ र त्यो कुराहरू हामी अगाडि बढाउँछौँ। अहिले तपाईँहरू सबै पत्रकार हुनुहुन्छ। म एउटा थारूको छोराले आज मैले अर्को कुरा पनि भन्दैछु। हामीले धेरै कुराहरू के गर्छौँ भने पत्रकारहरूले जाँड रक्सीको बारेमा नराम्रो मात्रै लेख्छौँ, तर तपाईँले हेर्नुभयो भने हामीले बाहिरको आएको जाँड रक्सीले महिला हिंसा नहुँदो रहेछ। एक एक खोटी एक खायो भने हिंसा नहुने, तर आफ्नो खाना खायो भने हाम्रो महिला हिंसा हुँदो रहेछ। हामीले आफ्नो कुराहरू घोप्ट्याउनु पर्ने, हामीले चाहिँ कोरियाको ल्याएर जाँड खायो भने हामी खुसी हुनुपर्ने, त्यस्तो कुराहरू होइन। अहिले मैले केही दिन अगाडि हामीले अर्थमन्त्रीलाई, केन्द्रीय अर्थमन्त्रीलाई, उद्योग मन्त्रीलाई र त्यहाँको सबै सचिवलाई राखेर भनेका छौँ, अब हामीले यहाँका भएको उत्पादनलाई ब्रान्डिङ गर्छौँ, हामीले कोदोलाई ब्रान्डिङ गर्छौँ, मौवालाई ब्रान्डिङ गर्छौँ, अदुवालाई ब्रान्डिङ गर्छौँ भनेर त्यो ती बनाएका चिजहरू अब सुपर मार्केटमा लैजान्छौँ। ठुलो कुरालाई होइन, हामीले यहाँका डेटा निकालेका थियौँ, बनाउनेले मात्रै। मैले केही दिन अगाडि हामीले लामो छलफल पनि भारतसँग पनि मैले गरेको थिएँ। ब्रान्डिङ के अरे जसले उत्पादन गर्छ त्यसले ब्रान्डिङ अर्कोले गर्नुपर्छ, त्यसको प्याकेजिङ अर्को जातले गर्छ। यहाँ कहिले कहिले के लाग्छ भने जाँड बनायो भने थारूले मात्रै फाइदा हुने हो कि मगरले मात्रै फाइदा हुने हो कि भन्ने कुराहरू हाम्रो सोचभित्र हुन्छ। त्यस्तो सोच होइन। कसैले उत्पादन गर्छ, उत्पादन गर्नेले ब्रान्डिङ गर्ने अर्को हुन्छ, मार्केटिङ गर्ने अर्को हुन्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। मेरो लुम्बिनी प्रदेशमा 5% मात्रै जनजातिहरूको उत्पादनहरू ल्याउन सक्यौँ भने 75,000ले रोजगारी पाउँछ। हामीले 10%लाई उत्पादनमा लगाउन सक्यौँ भने हामीले झन्डै झन्डै 1.5 लाख मान्छेलाई उत्पादन गर्छौँ। 20%लाई गऱ्यौँ भने हामीले 3 लाख मान्छेलाई गर्छौँ। 50%लाई गऱ्यौँ भने त्यसमा मात्रै हामीले 6 लाख मान्छेलाई रोजगारी दिन सक्छौँ र त्यसलाई बजारमा लैजान सक्छौँ। मैले त्यो केस क्यानाडामा लगेर गरेको थिएँ। त्यो बेला नेपालको रक्सी तपाईँको ब्ल्याक लेभलभन्दा राम्रो छ। त्यो भएर अहिले तपाईँले हाम्रो के अरे मोर्चा लैजाने जापानमा बनाउने गरेको छ। हामीले त्यो बोतलको रक्सी खानु पऱ्यो भने यहाँ हामीले 200 रुपियाँमा बेच्छौँ, 100 रुपियाँमा बेच्छौँ। यहाँ हामीले त्यो रक्सी ल्याउनु पऱ्यो भने तपाईँले हामीले 8,000 रुपियाँ तिर्नुपर्छ। त्यही हुनाले यो ठाउँलाई कसरी बनाउने, यो देशलाई कसरी बनाउने, युवालाई कसरी 25 देखि 30 हजार कमाउने बनाउने भन्ने कुरा हामीले धेरै कुराहरू हामीले सिक्नुपर्छ। अस्ति मैले योगीजीसँग लामो कुरा गर्ने मौका पाएँ। उहाँले भन्नुभयो सकारात्मक पत्रकारहरूलाई यहाँ पठाइदिनुहोस्, हाम्रो पत्रकारहरूलाई त्यहाँ पठाइदिन्छौँ। हामीले नेपालले धेरै कुरा गर्नु पर्दैन, लाखौँ मान्छे, करोडौँ मान्छे मेरो प्रदेशको मात्रै मान्छे नेपालमा गयो भने पुग्छ। स्वर्गद्वारीमा करोडौँ मान्छे जान चाहन्छन्। हामी नेपाली त्यहाँका टेलिभिजन, त्यहाँका पत्रकारमा प्रचार प्रसार गरिदिन्छौँ। अहिले तपाईँले जुन तपाईँले बर्खामा तरकारी उत्पादन हुन्छ सबै यहाँको पानीको डुब्ने बेलामा हामी किनिदिन्छौँ, टमाटर हामी किनिदिन्छौँ, आलु हामी किनिदिन्छौँ, अहिले जिनाबाङहरू धेरै मोडलहरू हामीले किनिदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। हामीले धार्मिक नाका भनेर अहिले कोइलावास नाकाहरू खोल्नुपर्छ भनेर उहाँहरूसँग एक खालको सहमति भएको छ। यी कुराहरूलाई उजागर गरिदिने तपाईँहरूको क्षमता छ। तपाईँहरूसँग त यति प्रचुर सम्भावनाहरू छ, हामी सँगै मिलेर गर्न सक्ने, तपाईँहरू भित्रै रिसर्च गर्न सक्ने, तपाईँहरूले हरेक जिल्ला जिल्ला गाउँ गाउँमा के हुनसक्छ, के कुराहरूलाई अगाडि बढाउन सकिन्छ भनेर हामी सहकार्य गऱ्यौँ भने हामीसँग त्यसको पैसा छ, तपाईँहरू हामी मिलेर त्यसलाई गर्न सक्छौँ। तर हामीलाई पैसा दिए भनेर भन्यो भने त्यसको कसरी दिने भन्ने हामीले सोच्नुपर्ने हुन्छ। तर यो काम गर्छौँ भनेर आउनुभयो भने लुम्बिनी प्रदेश प्रेस युनियनसँग सहकार्य गर्न तयार छ, प्रेस युनियनसँग सँगै हातेमालो गर्न अगाडि बढ्न तयार छ। हामीले ठाउँ खोज्नुपर्छ, हामीले जुट्ने ठाउँ, सँगै हिँड्ने ठाउँ हामीले पाएका छौँ, पाउँछौँ। त्यो मामलामा त्यही खालको तालिमहरू सञ्चालन गरिदिन म अनुरोध गर्छु। मैले तपाईँहरूसँग भनिसकेँ, तपाईँले अघि उठाएका कुरा एकलौटी भएको कुरा केही दिनमा नयाँ समाचार धेरै छिटो सुन्नुहुनेछ भन्ने मैले आशा र विश्वासको साथ तपाईँहरूलाई दिन चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई कुन ठाउँमा कसरी हामीसँग हिँड्न सक्छौँ एउटा।